कोरियामा गर्मी लहरलाई कसरी प्रतिक्रिया दिने? कोरियामा गर्मीले धेरै दिनसम्म 35 डिग्रीभन्दा बढी तापक्रम देखाउँछ। त्यसैले गर्मीमा लामो समयसम्म तातोको सम्पर्कमा नआउने गरी सावधान रहनुहोस्, किनभने यसले शरीरमा नकारात्मक असर गर्छ। गर्मीका कारण टाउको दुख्ने, चक्कर लाग्ने र थकान लगायतका लक्षण देखा पर्न सक्छन्। बेवास्ता गरेमा यसले ज्यान समेत लिन सक्छ। दीर्घ रोगीहरूले लामो समयसम्म गर्मीबाट बच्न थप सावधानी अपनाउनुपर्छ। कोरियन मौसम प्रशासनले प्रज्वलित गर्मीमा तातो लहरका सुझावहरू साथै चेतावनीहरू पनि जारी गर्दछ। जब अधिकतम तापक्रम 33 डिग्री वा माथि 2 दिनभन्दा बढी रहने अपेक्षा गरिन्छ, तब गर्मी लहर सम्बन्धी सुझावहरू जारी गरिन्छ। जब अधिकतम तापक्रम 35 डिग्री वा माथि 2 दिनभन्दा बढी रहने अपेक्षा गरिन्छ, तब गर्मी लहर सम्बन्धी चेतावनी जारी गरिन्छ। यस्ता दिनहरूमा अत्याधिक गतिविधिहरूबाट टाढा रहनु उत्तम हुन्छ। जब बिरामीले गर्मीसँग सम्बन्धित लक्षणहरू अनुभव गर्दछन्, उनीहरूलाई चिसो ठाउँमा सार्नुपर्छ। खुल्ला कपडा लगाउनुहोस् र आफूलाई शीतल राख्नुहोस्। गर्मी लहरका कारण कोही बेहोस भएमा 119 नम्बरमा आकस्मिक कल गर्नुहोस्। यदि तपाईको अवस्था सुधार भएन भने तपाई डाक्टरकोमा जानुपर्छ। बाहिर काम गर्ने कामदारहरू गर्मी लहरमा बढी होसियार हुनुपर्छ। प्रत्यक्ष सूर्यको प्रकाशको जोखिमबाट बच्नुहोस्। पसिना सोस्ने र छिट्टै सुक्ने लुगा लगाउनुहोस्। लुगामा पर्याप्त हावा आउजाउ हुने खालको हुनुपर्छ। सनस्क्रिन पनि लगाउनुहोस्। आफ्नो आँखालाई कृत्रिम आँसु जस्ता वस्तुहरूले ओसिलो राख्नुहोस्। टोपी र चस्मा पनि लगाउनुहोस्। तिर्खा नलागेको भए पनि नियमित र बारम्बार पानी पिउनुपर्छ। कोरियामा दिनको सबैभन्दा गर्मी समय 12 देखि 3 बजेसम्म हुन्छ। यस समयमा बाहिरी गतिविधिहरू त्याग्नुहोस्। बाहिर काम गर्दा जोडी भएर गर्नुहोस्। तपाईको कार्यस्थल नजिकै शीतल हुने ठाउँहरूबारे सचेत रहनुहोस्। तपाईले प्राय शीतल ठाउँमा आराम गर्नुपर्छ।